To better understand today's message, it will be much easier if we have answers to the following questions.
र हामीले केही प्रश्नको उत्तर दिन सक्छौँ भने आजको पाठ बुझ्न सक्छौँ।
How many times did Jesus come to the world?
र म पहिलो प्रश्न सोध्न चाहन्छु, येशु ख्रीष्ट पृथ्वीमा कतिचोटि आउनुहुनेछ? कतिचोटि आउनुहुनेछ?
Yes. Yes, 3. That's right.
तीनचोटि आउनुहुनेछ। गुड, एकदम राम्रो उत्तर,
Wow, very good.
एकदम राम्रो प्रश्न दिनु, उत्तर दिनुभयो।
Yes, Jesus is, here is John chapter 1, verses 9 to 12.
र चाहिँ यूहन्ना 1 अध्यायको 9देखि 12मा हामी हेर्न सक्छौँ। हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो, तर संसार उहाँद्वारा बनियो र हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नो मानिसकहाँ आउनुभयो, तर उहाँकै आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेन। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। आमेन, आमेन।
Amen. The true light that comes into the world and into his own land. This is the first coming.
र येशु ख्रीष्ट चाहिँ संसारमा आउनुभयो, तर आफ्नै मानिसले येशूलाई चिनेन। ज्योति आउनु भएको थियो, आफ्नै मानिसले चिनेन। किन भन्दा यो चाहिँ येशु ख्रीष्टको पहिलो आगमन हो।
There is a distinctive feature at this time.
र यो समय बिचमा चाहिँ धेरैवटा कुराहरू हामी पाउँछौँ।
Does the world recognize him?
के संसारले उहाँलाई चिन्यो त सुरुमा आउँदा? चिनेन।
No, it doesn't recognize him.
संसारले उहाँलाई पहिलोचोटि आउँदा के गर्न सकेन? चिन्न सकेन।
When he came to his own land, did his own people receive him?
र आफ्नै ठाउँमा, आफैले बनाएको ठाउँमा आउँदा आफ्नै मानिसहरूले येशूलाई स्वीकार गरे त?
No, no, they did not receive him.
गरेनन्, स्वीकार गरेनन्।
So ultimately, he was crucified.
र त्यही भएर उहाँलाई चाहिँ फेरि सबै मानिस मिलेर क्रुसमा टाङ्गे।
This is the first coming of Jesus. No disagreement about this first coming.
र चाहिँ यो चाहिँ येशु ख्रीष्टको पहिलो आगमन हो। उहाँ आएर क्रुसमा मर्नुभयो। पहिलो आगमनमा कुनै पनि असहमति भन्ने कुराहरू हामीसँग छैन।
However, Jesus doesn't only come during his first coming, he also comes a second coming.
र अब येशु ख्रीष्ट पहिलोचोटि आउनुभयो, त्यति मात्र होइन, अब फेरि उहाँ दोस्रोचोटि पनि के गर्नुहुनेछ? आउनुहुनेछ भन्ने विषयमा हामी हेर्छौँ। आमेन।
Amen. Okay, let's look at the First Thessalonians chapter 4, verses 16 to 17.
पहिलो थेसलोनिकी 4 अध्यायको 16 र 17 पद हामी हेर्नेछौँ। एकदमै महत्त्वपूर्ण दोस्रो आगमन सम्बन्धी पद है यो चाहिँ। अब पहिलो थेसलोनिकी 4 को 16 र 17, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाइ लैजानेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। आमेन।
Amen. The Lord himself will come down from heaven with a loud command, with the voice of the archangel, and with the trumpet call of God.
र अब दोस्रो चोटि आउँदा चाहिँ येशु ख्रीष्ट हुकुमको गर्जनसहित प्रधान स्वर्गदूतको आवाजमा तुरहीको स्वरसहित यस पृथ्वीमा ओर्लनुहुनेछ।
Amen. However, during his second coming, Jesus will not be born in a humble manger.
अब दोस्रो आगमनमा चाहिँ येशु ख्रीष्ट एउटा नम्र गाईको गोठमा नम्रताले आउनु भएको जसरी आउनु होइन, आउने होइन।
He comes with a sickle in his right hand to judge the entire world.
र अब आउँदा चाहिँ तराजु सहित आउनुहुनेछ। भन्नु मतलब यो संसारलाई न्याय गर्नको लागि न्यायाधीश भएर आउनुहुन्छ दोस्रो चोटि।
What happens at the time?
अब त्यो येशु ख्रीष्ट न्याय गर्नको लागि जब बादलमा देखा पर्नुहुन्छ के हुन्छ त्यसपछि?
Yes. So, it is not the meeting on the living and the dead with Jesus on earth.
र चाहिँ ख्रीष्टमा मरेकाहरू पहिले बौरी उठ्नेछन्।
Yes. Where can we meet?
अब हामीले कहाँ भेट्छौँ येशू ख्रीष्टलाई?
बादलमा, आकाशमा।
Yes, that's right. We meet him in the air, being caught up in the clouds to receive the Lord.
र हामी चाहिँ बादलमा येशू ख्रीष्टलाई भेट्नको लागि हामी जानेछौँ र हामीलाई लिएर गइनेछ।
This is the difference between the second coming and the third coming.
र अब दोस्रो आगमन र तेस्रो आगमनको बिचमा भएको फरकको विषयमा हामी हेर्छौँ।
The Bible speaks about the third coming of Jesus.
र बाइबलले चाहिँ येशूको तेस्रो आगमनको विषयमा कुरा गर्छ।
Zechariah chapter 14, verses 4, 5, and 9.
जकरियाको पुस्तकमा हामी हेर्छौँ 14 अध्यायमा स्पष्ट रूपमा हामी येशूको तेस्रो आगमनको विषयमा पाउँछौँ। 4, 5 र 9 पद चाहिँ म पढ्न चाहन्छु। भर्स नम्बर 9, 9 पद, परमप्रभु समस्त पृथ्वीको राजा हुनुहुनेछ, त्यस दिन एकमात्र परमप्रभु हुनुहुनेछ, उहाँकै नाउँ मात्र हुनेछ। आमेन।
Amen. On that day, his feet shall stand before Jerusalem on the mountain Olive on the east.
र तेस्रो चोटि आउँदा चाहिँ उहाँको खुट्टाले कहाँ टेक्नेछ? जैतुन डाँडामा, यरूशलेमको सामु रहेको जैतुन डाँडामा टेक्नेछ।
And Jesus' feet will stand on the ground.
र त्यसपछि येशू चाहिँ अब तेस्रो चोटि आउँदा चाहिँ कहाँ उभिनुहुन्छ? त्यही जमिनमा नै उभिनुहुन्छ।
Do Jesus' feet touch the ground during the second coming?
दोस्रो आगमनमा आउँदा चाहिँ येशूको खुट्टाले जमिनमा छुन्छ? छुँदैन।
No. Gives the Lord to a welcome in the air. दोस्रो चोटि चाहिँ हामी येशू ख्रीष्ट बादलमा आउनुहुन्छ भनेर, बादलको सवारीमा आउनुहुन्छ भनेर हामी हेर्छौँ र स्वागत गर्छौँ।
र र बाइबलमा चाहिँ यो स्पष्ट रूपमा लेखिएको छ, दोस्रो चोटि बादलमा, तेस्रो चोटि चाहिँ यस जमिनमा टेक्ने हिसाबले आउनुहुन्छ।
This is a clear teaching from the Bible. In the wilderness, his feet will stand on the earth, and the mountain of the olive trees will split down the middle from east to west.
र चाहिँ त्यस दिन उहाँको खुट्टाले यरूशलेमको सामु भएको त्यसमा डाँडामा टेक्नेछ र त्यो डाँडा चाहिँ पूर्व पश्चिम भएर धाँधो हुनेछ अथवा चाहिँ फाट्नेछ।
And the Lord will come with all his holy ones.
र चाहिँ प्रभु आफ्नो पवित्र स्वर्गदूतहरू सहित आउनुहुनेछ।
The resurrection saints during the second coming go to heaven and particularly participate in a special task.
र जति प्रभुमा मरेकाहरू पुनरुत्थान हुनेछन्, पुनरुत्थान भएर कता जानेछन्? स्वर्गतिर जानेछन्। र असल त्यो जुन काम परमेश्वरले दिनुहुन्छ त्यो काम उनीहरूले गर्न थाल्नेछन्।
After completing that special task, they return with Jesus, which is why the statement, all his holy ones will be with him, is literally true.
र चाहिँ त्यसपछि आफ्नो त्यो दिएको काम कार्य सकिएपछि फेरि आफ्नो पवित्र जनहरू सहित येशू ख्रीष्ट फेरि यस पृथ्वीमा आउनुहुनेछ।
Amen.
Amen.
And when we understand that Jesus is coming 3 times,
र जब हामी बुझ्छौँ येशू ख्रीष्ट चाहिँ तीनचोटि आउनुहुन्छ संसारमा भन्ने कुरा,
we can particularly look at the book of Revelation,
र यो कुरा चाहिँ प्रकाशको पुस्तकमा स्पष्ट रूपमा लेखिएको छ।
which discusses his first, second, and third comings.
र चाहिँ पहिलो आगमन, दोस्रो आगमन र तेस्रो आगमन तीनचोटि आउने कुरालाई चाहिँ हामी यसरी बाँडेर हेर्न सक्छौँ, जो प्रकाशको पुस्तकमा स्पष्ट दिएको छ।
It records the history from Jesus' resurrection to his second coming
र चाहिँ येशू ख्रीष्टको पुनरुत्थान, त्यसपछि येशू ख्रीष्ट फेरि दोस्रोचोटि आउनुहुन्छ भन्ने कुरा यहाँ छ।
through the 7 churches,
सात मण्डलीहरूको विषयमा हेरेर हामी थाहा पाउँछौँ।
seven churches and 7 seals
सात मण्डलीहरू, सात मोहरहरू,
and 7 trumpets.
सात तुरैहरू, योबाट चाहिँ हामी बुझ्न सक्छौँ।
The book of Revelation chapter 12 discusses the overcoming themes.
र चाहिँ प्रकाश 12 अध्यायले चाहिँ यही कुरामा रहेर है निर्धारित कुराहरूलाई बताउँदछ।
It's a very interesting, exciting prophecy.
र यो चाहिँ एकदमै महत्त्वपूर्ण र एकदमै चाखलाग्दो किसिमको भविष्यवाणी यहाँ दिएको छ।
The first, the 7 churches,
र पहिलो सात मण्डलीहरूको विषयमा हामी हेर्न सक्छौँ।
Churches that are cared for.
र यो मण्डलीहरू भनेको चाहिँ जसलाई परमेश्वरले हेरविचार वास्ता गर्नुहुने चर्च हो।
Let's examine how the great battle on great controversy unfolds as a struggle between good and evil.
र चाहिँ हामीले हेर्न सक्छौँ असल र खराब बीचमा विवाद, जुन महान विवाद चाहिँ कसरी भएको थियो त।
On God's side are the three angel messages,
र परमेश्वरले चाहिँ अन्तिम दिनमा तीन स्वर्गदूतको सन्देशहरू के गर्नुहुन्छ? दिनुहुन्छ।
and on Satan's side is the triple union of Satan.
र फेरि शैतानको साइडमा पनि तीनजना मिलेर नै काम गर्छन्, तीनटा मिलेरै काम गर्छन्।
Yes, and God speaks about how he will deal with sin and sinners.
र चाहिँ परमेश्वरले बताउनुहुन्छ कसरी परमेश्वरले पापीहरूसँग र पापसँग चाहिँ कार्यान्वयन गर्नुहुन्छ भनेर।
Jesus tells us in great detail how to break down the triple union of Satan.
र येशु ख्रीष्टले स्पष्ट रूपमा भन्नुभएको छ, शैतानले चाहिँ तिनजनै मिलेर, शैतानले पनि तीन मिलेर चाहिँ प्रयोग गर्छ होइन, त्यो कसरी चाहिँ ढाल्ने भन्ने चाहिँ परमेश्वरले योजना बनाउनु भएको छ।
And ultimately, sin and its trace will vanish from the entire universe along with the possibility of sin.
र त्यसपछि चाहिँ परमेश्वरले चाहिँ पाप र जति पनि पाप सम्बन्धी कुराहरू सबै यस ब्रह्माण्डबाट सधैँको लागि मेटाउनु हुनेछ।
And then he shows us a clear picture of the new heaven and the new earth that will exist throughout the universe.
र त्यसपछि परमेश्वरले नयाँ आकाश र नयाँ पृथ्वी जसको कुरा गर्नुभएको छ, जुन चाहिँ परमेश्वरले अन्तिममा बनाउनु हुनेछ पाप रहित कुरा।
To understand Revelation chapters 20 to 22 respectively,
र यो प्रकाश 20 र 22 अध्याय एकदमै राम्रोसँग बुझ्नको लागि
one must grasp the concept of the millennium.
र हामीले चाहिँ यो सबै बुझ्नको लागि हामीले जान्नुपर्ने कुरा भनेको चाहिँ मिलेनियमको विषयमा हो, 1000 वर्षको विषयमा।
The second coming and the final judgment that come between them.
र चाहिँ दोस्रो आगमन र अन्तिमको न्यायको बिचमा आउने कुरा चाहिँ के हो? यो चाहिँ 1000 वर्ष हो।
You can understand the complete scenario that includes the event before the millennium and what happens after the millennium.
र चाहिँ मिलियन, 1000 वर्ष, 1000 वर्ष अगाडि के के हुन्छ, 1000 पछि के के हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु आवश्यक छ।
The millennium is recorded in the Bible as follows: Revelation chapter 20 verses 1 to 3.
र प्रकाशको पुस्तक प्रकाश 20 को 1 देखि 3 मा चाहिँ त्यहाँ स्पष्ट रूपमा लेखिएको छ 1000 वर्ष भनेको के हो भनेर। शीर्षकमा के लेखेको छ? 1000 वर्ष। बाइबल पल्टाउनुहोस् है, सबैजनाले पल्टाउनुहोस्।
Okay, and what is the abyss?
र चाहिँ यो अबिस भनेको चाहिँ के हो त? यो
Have you heard about the abyss?
तपाईँले यो साङ्लोको विषयमा सुन्नुभएको छ।
The abyss refers to an endless prison,
र चाहिँ यो साङ्लो अथवा यो चाहिँ अतल कुण्ड, अतल कुण्ड भनेको चाहिँ एउटा अन्धकार जेल जस्तो ठाउँ चाहिँ हो,
space, or void.
र जहाँ चाहिँ एकदमै अन्धकार हुन्छ।
It symbolizes the space where Satan is seized and imprisoned.
र यसको मतलब के हो भने 1000 वर्षसम्म शैतानलाई चाहिँ अन्धकार काल कोठरीमा के गरिन्छ? राखिन्छ।
An angel comes down from heaven, seizes the dragon, and threw him into the abyss,
र स्वर्गबाट एउटा स्वर्गदूत आए र आएर चाहिँ शैतानलाई कहाँ हालियो? एउटा अतल कुण्डमा हालियो।
where he is confined for 1,000 years.
र उसलाई चाहिँ 1000 वर्षको लागि त्यो अतल कुण्डमा बाँधेर राखियो।
Who is the dragon?
अब यो अजिङ्गर भनेको चाहिँ को हो त?
Yes, Satan.
शैतान चाहिँ अजिङ्गर हो।
Yes, the ancient serpent, the devil or Satan, as described in Revelations.
र प्रकाशकै पुस्तकले भन्छ त्यो प्राचीन सर्प दियाबलस वा के हो? शैतान हो।
Is Satan bound right now?
के शैतानलाई अहिले बाँधेछ त? बाँधेछ छैन।
No, no. So he is currently tempting us.
उसलाई अहिले नबाने भएरै हो हामीलाई चाहिँ अहिलेको समयमा चाहिँ परीक्षामा हाले हाले गरेको।
He does his utmost to deceive even the chosen ones if possible.
अहिले चाहिँ शैतानले प्रभुले चुनेहरूलाई पनि सकेसम्म लडाउन चाहन्छ, पछार्न चाहन्छ।
So we have to awake.
र त्यही भएर हामी चाहिँ नसुतिकन जागा रहनुपर्छ, एकदमै खडा हुनुपर्छ।
Amen.
आमेन।
So the millennium has not yet come.
त्यही भएर 1000 वर्ष आइसकेको छ त? छैन, आउनु बाँकी छ।
The millennium begins with the second coming of Jesus.
1000 वर्ष चाहिँ येशूको आगमनबाट सुरु हुन्छ, दोस्रो आगमनबाट सुरु हुन्छ।
And after the 1,000 years are completed,
अनि 1000 वर्ष सकिसकेपछि
he must be released for short time.
र त्यो 1000 वर्ष सकिएपछि चाहिँ केही समयको लागि शैतानलाई फुक्का गरिनेछ।
So Revelation details for us what happens before the millennium, during it, and what follows afterward.
र प्रकाश 20 अध्याय प्रकाशको पुस्तकमा चाहिँ 1000 वर्षमा के हुन्छ, 1000 वर्षभन्दा अगाडि के हुन्छ र 1000 वर्षपछि के हुन्छ भन्ने कुरा स्पष्ट रूपमा लेखिएको छ।
What events will occur before the millennium?
1000 वर्षभन्दा अगाडि के कुराहरू हुन्छ ल भन्नुहोस् त।
Yes, when the Jesus' second coming,
येशु ख्रीष्ट दोस्रोचोटि आउनु भएपछि
the events, it will have a 5 events will occur.
1000 वर्षभन्दा अगाडि चाहिँ 5वटा कुराहरू हुन्छ।
First, resurrection of the righteous from the dead.
ख्रीष्टमा मरेकाहरू पहिले के गर्नेछन्? बौरी उठ्नेछन्।
Amen.
आमेन।
Second, ascension of the living righteous.
त्यसपछि बाँकी रहेका धर्मी जनहरू पनि के गरिनेछन्? स्वर्ग राज्यतिर उनीहरूको पछि पछि उठाइ लैजानेछन्।
Third, living wicked dead.
त्यसपछि जिउँदो धर्मी होइन, जिउँदो पापीहरू के गर्नेछन्? प्रभुको ज्योतिले मर्नेछन्।
Fourth, the whole earth becomes desolate.
चौथो कुरा चाहिँ यो पृथ्वी सबै के हुनेछ? एकदमै मरुभूमि उराट हुनेछ, आकार बिनाको र शून्य हुनेछ।
Fifth, Satan is bound and bound.
अनि पाँचौँ कुरा चाहिँ शैतानलाई बाँधिनेछ। यो पाँचवटा कुरा हुन्छ 1000 वर्षभन्दा अगाडि।
And what event will occur after the millennium?
र कति राम्रो छ, लेख्नु होला सबैले है। अब 1000 वर्षपछि चाहिँ के हुन्छ त फेरि? 1000 वर्षपछि,
First, resurrection of the wicked from the dead.
1000 वर्षपछि पहिलो हुने भनेको अधर्मी दुष्टहरू। 1000 वर्षपछि परमेश्वर आउँदा अधर्मीहरूको के हुन्छ? पुनरुत्थान हुन्छ।
Second, tied Satan released.
त्यसपछि शैतानलाई केही समयको लागि फुक्का गरिनेछ।
Third, the end of the wicked and Satan.
अन्तिममा चाहिँ के हुन्छ, तेस्रोमा चाहिँ के हुन्छ भने खराब दुष्ट मानिसहरू र शैतानको अन्त हुन्छ।
Fourth, extinguish sin with fire and brimstone.
त्यसपछि पापलाई चाहिँ आगो र गन्धकद्वारा के गरिनेछ? नष्ट गरिनेछ।
Fifth, consequences of eternal judgment.
त्यसपछि अनन्त न्यायको परिणाम त्यहाँ सबैले भोग्नेछन्, पापी पाप र सबैले भोग्नेछन्।
Okay. But please take a closer look at the first event before the and after the millennium.
त्यही भएर यो 1000 वर्ष हुनुभन्दा अगाडिको घटनाहरू र 1000 वर्षभन्दा पछाडिको घटनाहरूलाई एकदमै हामीले ध्यान दिएर हेर्नु बुझ्नु आवश्यक छ।
What was the first event before and the millennium?
1000 वर्षभन्दा अगाडिको पहिलो घटना के हो? ख्रीष्टमा मरेकाहरू पहिले जी उठ्नेछन्।
Yes, that's right.
एकदम ठिक भन्नुभयो।
Yeah, the first event before the millennium is the resurrection of the dead righteous.
ख्रीष्टमा मरेकाहरू 1000 वर्ष सुरु भइसकेपछि पहिलो हुने काम भनेको के हो? ख्रीष्टमा मरेकाहरू बौरी उठ्नेछन्।
And what was the first event after the millennium?
अब यो 1000 वर्षपछि हुने पहिलो घटना के हो फेरि 1000 वर्षपछि?
Yes, that's right.
ठिक उत्तर दिनुभयो।
Yes. So there are two resurrections.
त्यही भएर पुनरुत्थान कतिवटा छ? दुईटा।
Very good. The first one is called the first resurrection.
पहिलो पुनरुत्थानलाई के भन्छ? सुकर्म गर्नेहरूको पहिलो पुनरुत्थान भन्छ।
And the second one is called the second resurrection.
र दोस्रो पुनरुत्थानलाई कुकर्म गर्नेहरूको के हो? दोस्रो पुनरुत्थान भनेर भनिन्छ।
And have you heard about the Bible says, blessed are those who share in the first resurrection.
र प्रकाशको पुस्तकमा भनेको कुरा, पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्यका हुन् भन्ने पद हैन। पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू के हुन्? धन्यका हुन् भनेर बाइबलले त्यही भएर भन्छ।
Amen.
Amen.
Because the first resurrection involves the resurrection of the righteous dead.
किन भन्दा ख्रीष्टमा मरेका धर्मीजनहरूको पुनरुत्थान चाहिँ पहिलो पुनरुत्थान हो।
So what resurrection should we participate in?
अब हामी यो दुईटा पुनरुत्थानमा कुन पुनरुत्थानमा चाहिँ बौरी उठ्नुपर्छ हामी? पहिलो कि दोस्रो? पहिलो। Yes, first.
Amen.
Amen.
Yes. It is the best thing to be alive and welcome the second coming of Jesus.
र चाहिँ प्रभुको आगमनमा चाहिँ खडा हुनु, येशूको दोस्रो आगमनलाई स्वागत गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो।
Amen. Otherwise, we will fall asleep in the Lord first.
र नत्र भने हामी चाहिँ
God has
फेरि मर्छौँ। येशू आउँदाखेरि ज्योतिले नै के गर्छौँ? मर्छौँ।
promised us participation in the resurrection of the righteous, the first resurrection.
र चाहिँ परमेश्वरले भन्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ, तिमीहरू पहिलो पुनरुत्थान धर्मीजनको पुनरुत्थानमा खडा हुनुपर्छ।
Amen. Amen. May these words bring great comfort and courage to all of us today.
र चाहिँ यो वचनले हामी सबैलाई ठुलो साहस र ढाडस दिन सकेको होस् आज।
Amen.
Amen.
And after millennium, the wicked will be resurrected from the dead.
र 1000 वर्षपछि अधर्मीहरू फेरि के गर्नेछन्? मृत्युबाट पुनरुत्थान हुनेछन्।
It's called the second resurrection to distinguish it from the first resurrection,
र यसलाई चाहिँ कुन पुनरुत्थान भन्छ? दोस्रो पुनरुत्थान भन्छ, जुन चाहिँ अधर्मीहरू पापीहरूको हुने पुनरुत्थान हो।
which is the resurrection of the referee.
र यो चाहिँ एकदमै, यो चाहिँ के को लागि दिएको दण्ड? यो दण्डको लागि भएको पुनरुत्थान हो। सुकर्म गर्नेहरू जीवनको लागि, कुकर्म गर्नेहरू दण्डको लागि हुने पुनरुत्थान हो।
Amen. The dead righteousness resurrected and the living righteousness meet the Lord in the resurrection, according to Thessalonians chapter 4, verses 16 and 17.
पहिलो थेसलोनिकी 4:16-17 अनुसार हामीले पढ्यौँ, ख्रीष्टमा मरेकाहरू पहिले जी उठ्नेछन्, त्यसपछि हामी बाँकी र जीवित बाँकी रहेकाहरू ख्रीष्टलाई कहाँ भेट्न जानेछौँ? उनीहरूको पछि पछि बादलमा भेट्न जानेछौँ।
Amen. In Christ the dead rise first.
र येशु ख्रीष्टमा मरेकाहरू पहिले पुनरुत्थान हुनेछन्।
Amen. And after that, those who survive will also welcome you in the clouds, so that we'll always be with Jesus.
र चाहिँ त्यसपछि हामी जीवितहरूलाई पनि बादलमा प्रभुले welcome गर्नुहुनेछ, स्वागत गर्नुहुनेछ र हामी येशूलाई भेट्नेछौँ र उहाँसँग सदा सर्वदा रहनेछौँ।
Amen. Why do we need to know this in detail?
किन हामीलाई यो कुराहरू पहिलो पुनरुत्थान दोस्रो पुनरुत्थान कसरी जान्छौँ भन्ने कुरा बुझ्न आवश्यक छ त?
This is a fact that Satan deceives himself by disguising his contradictory reason under various miracles.
किनकि शैतानले धेरैवटा आश्चर्य कामहरू गरेर यो कुराहरूलाई हराउन मेटाउन चाहन्छ र शैतानले चाहिँ आफैलाई ठुलो बनाउन चाहन्छ, यो कुराहरू मेटाउन चाहन्छ।
Satan will disguise himself as a Christ.
शैतानले आफूलाई कसको रूपमा प्रस्तुत गर्नेछ अन्तिम दिनमा? येशु ख्रीष्ट हो म आफै भनेर आउनेछ शैतान।
The great deceiver will disguise himself as if Christ has already come.
र चाहिँ शैतानले के झुटो शिक्षा प्रचार गर्छ भने येशू त आइसक्नुभयो नि भनेर पो भन्न थाल्छ हेर्नु पछि।
How many will be deceived by this
र कतिजना चाहिँ, धेरैजना चाहिँ यो शैतानको भ्रममा चाहिँ फस्नेछन्।
It seems that the Bible reveals more clearly, however, there is poison among them.
र उनीहरूमा विष भरिए पनि, शैतानले झुटो शिक्षा त्यो गरे पनि बाइबलले चाहिँ स्पष्ट रूपमा सबै कुरा बताएको छ।
That's the Satan's work.
र त्यही भएर शैतानको काम भनेको चाहिँ झुटो कुराहरू बताउने हो।
I hope to prevail over this deception, all of us.
र चाहिँ हामी सबै शैतानको भ्रमबाट बच्न सकेको होस् भन्ने म बच्नुहोस् भन्ने म आशा गर्दछु।
Deeply researching the words, I hope you discern what is deception or trick of the adversary.
र चाहिँ झुट के हो, सत्य के हो भन्ने कुरा चाहिँ तपाईँ मैले बाइबल हेरेर छुट्याउन सकेका हौँ भन्ने म आशा गर्दछु।
Amen. Okay, what else happens? And the living righteous meaning the Lord in the air.
र चाहिँ अधर्मीहरू, के अरे मरेका, ख्रिस्टमा मरेकाहरू बौरी उठ्नेछन् अनि येशूलाई भेट्न जानेछन्। त्यसपछि जीवितहरू पनि ख्रिस्टलाई मान्नेहरू कता जानेछन्? येशूलाई भेट्न बादलमा जानेछन्।
And the wicked will be killed by glory of God.
जब येशू महिमामा आउनुहुनेछ, येशू महिमामा आउँदाखेरि जति पनि संसारमा जीवित रहेको अधर्मीहरू के गर्नेछन्? उहाँको ज्योतिले मर्नेछन्।
In the meantime, the whole land is devastated.
र त्यो समयमा यो सबै पृथ्वी के हुनेछ? यो पृथ्वी चाहिँ के हुनेछ? फाट्नेछ।
And Satan is bound to this land for 1,000 years.
र यो जमिनमा, यो अतल कुण्ड भन्छ यसलाई, जुन जमिनमा, यो जमिनमा चाहिँ शैतानलाई कति वर्षको लागि बाँधिनेछ? 1000 वर्षको लागि बाँधेर राखिनेछ।
And this is the event immediately after second coming of Jesus.
र यो 1000 वर्ष भन्ने समय चाहिँ येशु ख्रिस्ट दोस्रो चोटि आइसकेपछिको ठ्याक्कै समयदेखि सुरु हुन्छ।
From then on, we can realize that the millennium is a special time when the evil people die and the righteous are king in heaven.
र यो समय हामी बुझ्न सक्छौँ कि दुष्ट मानिसहरू चाहिँ मरेको भयो, पसिङ्गर भयो, तर प्रभुलाई मान्ने मानिसहरू चाहिँ स्वर्गमा राजा जसरी बस्ने समय चाहिँ 1000 वर्षको समय हो।
Amen. And it's written like this is a great controversy.
र यो कुरा चाहिँ महान विवाद भन्ने कुराहरूमा हामी लेखेको हामी पाउँछौँ।
Great Controversy, pages 659 to 66.
र महान विवाद भन्ने एउटा किताबमा पनि 659देखि 660 पेज नम्बरमा यसरी लेखेको छ।
This is where Satan and his evil angels will dwell for 1,000 years.
र चाहिँ शैतान र शैतानको दूतहरू यस पृथ्वीमा 1000 वर्षसम्म बस्नेछन्।
And Satan is trapped on earth for 1,000 years and goes out of earth and can't attract other creatures.
र चाहिँ शैतानले पृथ्वी यो 1000 वर्षमा चाहिँ गएर कुनै पनि अरूलाई परीक्षामा हाल्न, लडाउन, ढलाउन सक्ने छैन।
His stage has been limited to the earth since Jesus' second coming.
र चाहिँ यो दिनहरू चाहिँ येशु ख्रीष्टको दोस्रो आगमनपछि यो पृथ्वीमा हुने दिनहरू हो।
So it's this meaning that he's bound.
यसको मतलब के हो भने उसले कसैलाई परीक्षामा हाल्न नसक्ने, लडाउन नसक्ने भएर शैतानलाई के गरेको भनेको बाँधेको।
For 1,000 years,
1000 वर्षसम्म
Satan wanders in the dilapidated land and look at the consequences of his treason against the law of God.
र 1000 वर्षसम्म शैतान चाहिँ मैले परमेश्वरको विरुद्धमा विद्रोह गर्दा कस्तो परिणाम भोग्नु पर्यो भनेर 1000 वर्षसम्म उसले अनुभव गर्न पाउनेछ, उसले अनुभव गर्नेछ।
Now he is deeply concerned with the role of his has played.
र अहिले चाहिँ शैतानले उसले जति सक्छ त्यति काम गर्दैछ है। आफू चाहिँ अहिले चाहिँ सबभन्दा मुख्य भएर काम गर्दैछ पृथ्वीमा।
Since he was deprived of his power and initially rebelled against the heavenly government,
अहिले चाहिँ उसले स्वर्गीय सरकारको विरुद्धमा लागेर ऊ विद्रोही भएर हिँडे हिँडेछ, जताततै आफ्नो काम गर्दैछ अहिले।
he is going to suffer two things.
र उसले चाहिँ दुईटा कुरामा चाहिँ ऊ त्यो हुँदैछ।
First, he must suffer for all the sins he has committed.
र पहिलो कुरा चाहिँ उसले गरेको सबै पापहरू जति पनि गरेको त्यो सबै पापहरूले गर्दा चाहिँ ऊ चाहिँ दुःख कष्ट यो भोग्नु परेको उसले।
Second, that he should be punished for the sin he tempted to commit.
र दोस्रो कुरा चाहिँ उसले गरेको पाप, उसले चाहिँ पाप गरेको र परीक्षामा हालेको धेरैलाई प्रभुको विरुद्धमा लडाएको कारण ऊ चाहिँ अन्तिममा सजाय भोग्नेछ।
He trembled with fear as he looked ahead to the terrible future.
र चाहिँ जब उसले भविष्यको कुरा चाहिँ शैतानले सोध्छ, ऊ चाहिँ एकदम ठुलो डरमा ऊ चाहिँ बाँचिरहेको छ। यो 1000 वर्ष चाहिँ त्यस कारण उसलाई दिने हो।
Yes. So, what do the saved do?
अब यो पृथ्वीमा त शैतानको गए धुनी भयो, लासै लास हुने भयो। अब स्वर्गमा गएका सन्तहरू, ख्रीष्टमा मरेकाहरू स्वर्ग गएर चाहिँ के गर्छन् त 1000 वर्षमा?
Yes. Let's read together 1 Corinthians chapter 6, verse 3.
के गर्छन्? के गर्छन् सन्तहरूले? हामी पहिलो कोरिन्थी 6 अध्यायको 3 पद पढ्नेछौँ।
Okay, did you find the chapter 1 Corinthians chapter 6 and 3?
र 6 को 3 पद सबैले भेटाउनु भएको भए सँगै पढौँ।
तिमीहरूलाई थाहा छैन, हामी स्वर्गदूतहरूको न्याय गर्नेछौँ। त्यसो भए यस जीवनमा हुने कुरा। Amen. Amen. The saved will realize how the evil angels have fallen.
र चाहिँ सबै सन्तहरूले थाहा पाउनेछन् कसरी चाहिँ त्यो सबै पतित दूतहरू छ नि एक त्यो कसरी झरे भन्ने कुरा चाहिँ यो समयमा सबैले थाहा पाउनेछन्।
And that they have not been saved is so precisely their responsibility to reject God's love.
र चाहिँ परमेश्वरको प्रेमलाई इन्कार गरेको खातिर है के कुरा उनीहरूले भोग्नु पर्यो भन्ने कुरा चाहिँ हामी त्यहाँ उनीहरूले किन परमेश्वरलाई कसरी अवहेलना गरेछन् भन्ने कुरा हामी बुझ्न सक्छौँ।
And why not ordinary matters?
र त्यसपछि उनीहरूले चाहिँ कसरी उनीहरूले सजाय भोग्नुपर्ने के कारण रहेछ भन्ने सबै कुरा 1000 वर्षमा सन्तहरूले थाहा पाउनेछन्।
Why wasn't that person saved when we lived in the world, when we thought he is going to be saved?
र कुनै मान्छे हामीले देख्दा स्वर्ग जान्छ, ऊ त बाँच्छ जस्तो लागेको हुन्छ, उहाँ स्वर्गमा गएर हेर्दा त छैन। त्यसपछि हामी सोध्न सक्छौँ किन त्यो मान्छे आएन स्वर्ग भनेर 1000 वर्ष।
But how was he saved?
अब हामीले स्वर्गै जाँदैन भन्ने सोचे मान्छे कसरी फेरि आयो भन्ने सोध्छौँ अरे।
Was he repented and saved at the end of by the grace of the God?
के त्यो मान्छेले चाहिँ प्रभु, त्यो मान्छेले चाहिँ उसले चाहिँ आफ्नो सबै पाप पश्चाताप गरेर त्यो मान्छे प्रभुमा आयो त, अनुग्रह उसले पायो त अन्तिममा भनेर हामी सोध्छौँ।
You will see that in every case,
सबै केसको तपाईँलाई चाहेको सबै कुराहरू 1000 वर्षमा तपाईँले पढ्नुहुन्छ स्वर्गमा।
it will be judged by us on two criteria.
र दुईटा कुराबाट चाहिँ तपाईँको न्याय हुन्छ।
First one is righteous,
पहिलो कुरा चाहिँ धार्मिकताको विषय,
and second one, justice,
र दोस्रो कुरा चाहिँ न्याय, धार्मिकता र न्याय, यो दुईटा कुरा चाहिँ महत्त्वपूर्ण छ।
which are God's scale.
र यो चाहिँ परमेश्वरको तराजु हो।
Okay? And during the millennium, Satan is tied up and the wicked guys are judged.
र चाहिँ यो 1000 वर्षमा चाहिँ शैतान र जति पनि खराब मानिसहरू छन् ती सबैलाई न्याय हुनेछ।
Apostle Paul points out that the event will be between second coming and third coming.
र चाहिँ प्रेरित पावलले स्पष्ट रूपमा लेख्नु भएको छ यो समय चाहिँ दोस्रो आगमन र तेस्रो आगमनको बिचमा हुनेछ।
1 Corinthians chapter 4 and verse 5.
र पहिलो कोरिन्थी 4 अध्यायको 5 पदमा हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 4 अध्यायको 5 पद।
Therefore, before the time comes, do not judge anything until the Lord comes, and he will reveal what is hidden in darkness and experience his heart.
र यहाँ चाहिँ लेखिएको सबैजना मिलेर पढौँ, 1 2 3। यसकारण तोकिएको समयभन्दा अघि न्याय नगर, प्रभु आउन्जेल पर्ख, उहाँले अँध्यारोमा लुकेका कुराहरूलाई प्रकाशमा ल्याउनुहुनेछ र मानिसका हृदय अभिप्रायहरू प्रकट गरिदिनुहुनेछ। तब हरेक
Oh, thank you. And then let's look at Revelation chapter 20, verses 4 and 6.
धन्यवाद। र हामी प्रकाश 20 को 4 र 6 हेर्नेछौँ। आफ्नो विरुद्धमा केही छ भने यहाँ के लेखेको छ? समयभन्दा, तोकेको समयभन्दा अगाडि न्याय नगर भनेर पढ्यौँ। प्रकाश 20 अध्यायको 4 पद अनि 6 पद। ओके, 4 पद पढौँ। 1 2 3। तब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ, ख्रीष्टसँग 1000 वर्ष राज्य गरे। आमेन।
Amen.
6 पद, भर्स 6। पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य र पवित्र हुन्। यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही हानि गर्न सक्दैन, तर तिनीहरू परमेश्वर र ख्रीष्टका पुजारी भएर उहाँसँग 1000 वर्ष राज्य गर्नेछन्। आमेन। आमेन।
Amen.
Amen.
People look on the outward appearance,
मानिसले चाहिँ बाहिरी रूपलाई हेर्छ,
but God looks at the heart.
तर परमेश्वरले चाहिँ हृदयलाई हेर्नुहुन्छ।
That's when we know everything on that day.
र त्यही भएर हामीले चाहिँ सबै कुरा 1000 वर्षमै थाहा पाउँछौँ।
That's when we know why everything has come to this in the world.
र यो संसारमा किन यो सबै कुरा भइरहेको छ भन्ने कुरा चाहिँ त्यो समयमा हामी स्पष्ट रूपमा बुझ्नेछौँ।
After this millennium, God will work to organize the sins of the world one by one.
1000 वर्षपछि एक एक गरेर यो सबै पापलाई कसरी नष्ट गर्ने, कसरी चाहिँ यसको हिसाब किताब मिलाउने भनेर परमेश्वरले सुरुवात गर्नुहुनेछ।
The dead will be resurrected and the bound Satan will be laid down to attack God's castle and be judged by the final sulfur fire.
र त्यसपछि फेरि चाहिँ त्यो अधर्मीहरू पुनरुत्थान हुनेछन् र अन्तिममा त्यो बाँधिएको शैतान फुक्का गरिनेछ र सबै अधर्मीहरू र शैतान र शैतानको दूतहरूको आगोद्वारा न्याय हुनेछ।
And according to the result of the eternal judgment, we'll live in the new heaven and the new earth land forever.
र चाहिँ अन्तिममा सबै पाप अन्त भइसकेपछि तपाईँ अनि म नयाँ आकाश र नयाँ पृथ्वीमा उहाँसँगै सदा सर्वदा बस्नेछौँ।
Amen. Let's look at the book of Revelation chapter 20, verses 12 to 15.
र हामी प्रकाश 20 अध्यायको 12 देखि 15 पद हेर्नेछौँ। तिनीहरू प्रत्येकको आफआफ्नो काम अनुसार इन्साफ भयो। मृत्यु र पताल अग्निकुण्डमा फालिए अनि त्यो अग्निकुण्ड दोस्रो मृत्यु हो, जसको नाम जीवनको पुस्तकमा लेखिएको भेटाइएन, त्यो अग्निकुण्डमा फालियो।
Amen. In order to ensure that there is nothing wrong in a single small case,
र चाहिँ एउटा पनि गलत न्याय गर्नुहुन्न, एउटा केसमा पनि परमेश्वरले गलत न्याय गर्नु हुने छैन।
God will show you the records of all the books until the confession that all the intellectual beings have done is great and righteous, and they will proceed accordingly.
र सबै मान्छेले गरेको तिनीहरूको काम अनुसार तिनीहरूको न्याय भनेको मतलब चाहिँ मानिसले के गर्यो प्रत्येक केस हेरेर होइन, सबै कुरा हेरेर एक एकको स्पष्ट न्याय चाहिँ गरिनेछ।
I really love God
म परमेश्वरलाई साँच्ची नै प्रेम गर्छु
because He does not force His mouth to any doubt, but He leaves everything open until our doubts are resolved.
र चाहिँ परमेश्वरले चाहिँ कुनै पनि कुरामा हामीलाई कर जबरजस्त गर्नु भएन, उहाँले चाहिँ खुल्ला रूपमा हामीलाई स्वतन्त्र छान्ने शक्ति दिनुभयो।
And thank you for God's amazing love for giving us a chance until we agree that He is just and righteous in the process of the great battle, great controversy from beginning to end.
र पृथ्वीको सुरुवातदेखि अन्तिमसम्म हुने लडाइँमा परमेश्वरले चाहिँ हामीलाई असल मौका दिनुहुनेछ र अन्तिमसम्म पनि आफ्नो सबै कुरा चाहिँ थाहा हुने, रियलाइज गर्ने समय दिनुहुन्छ। त्यसको लागि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु।
We also appreciate that He is our Creator and our Savior.
र उहाँ चाहिँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ र उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ।
Amen.
आमेन।
And Revelation chapter 20, verse 12. And I saw that the dead are standing in front of the great and the small before the throne.
मैले ठुला र साना सबै मृतकहरूलाई, 20:12, प्रकाश 20:12, मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ।
This is how those who participate in the second revival and judged. It's a final judgment.
र यो चाहिँ अन्तिम न्याय हो, जहाँ चाहिँ सबै मरेका मृतकहरू, ठुलो सानो सबै मृतकहरू के हुनेछन्, यो येशूको अगाडि खडा हुनेछ।
I sincerely hope that the saints who are sitting here together and I will not participate at this time, but will be the children of God who will participate in the first resurrection. म आशा गर्छु यहाँ जतिजना यो भित्र बसिरहनु भएको छ मेरो अगाडि, सबैजना अन्तिममा दण्डको लागि पाउने न्यायमा उभिने होइन, पहिलो पुनरुत्थानमा नै उठेर स्वर्ग राज्यमा जाने सन्तहरू हामी बन्न सकेका हौँ। आमेन। Some are destroyed in an instant, but some suffer for many days.
र कति चाहिँ तत्कालै ठाउँको ठाउँमै उनीहरूको मृत्यु हुनेछन्, तर कति चाहिँ धेरै दिनसम्म जल्नेछ।
And the sins of the righteous are transferred to Satan.
र धर्मी जनले गरेको जति पनि पापहरू थिए उसको जीवनमा, त्यो सबै पाप कसलाई हालिनेछ? शैतानलाई सबै चाहिँ चढाइनेछ।
He suffers not only from his own sins of treason, but also from all of the sins that have commanded the people of God.
र शैतान चाहिँ आफ्नो पापले पनि ऊ जल्नु पर्यो। अर्को धर्मी जनहरू, प्रभुको मानिसहरू जतिलाई उसले पापी बनाएको छ नि, परीक्षामा हालेको छ, त्यो सबैको पाप पनि उसले नै, त्यसको भागीदार पनि सबै शैतान हुनेछ, उसले नै लिएर जल्नेछ।
Yes. And with the clean fire, the wicked and final completely destroyed by their roots and branches. The Satan that become their roots and branches, and his followers that become their branches.
र त्यसपछि जरा वा त्यसको हाँगा पनि छोडिने छैन भन्नुको मतलब शैतान, शैतानको दूतहरू, शैतानलाई पछ्याउने मानिसहरू, उनीहरूलाई सदाको रूपमा स्वर्गीय आगोले चाहिँ हाँगा जरा पनि नछोड्ने हिसाबले जलाउनेछ।
Finally, the Satan will be destroyed.
र अन्तत शैतान अन्तिममा चाहिँ को नष्ट हुनेछ? शैतान नष्ट हुनेछ।
And the new heaven and the new earth will continue to be the beautiful and glorious land through the infinite era.
र संसारमा सबैभन्दा असल संसार भनेको चाहिँ नयाँ आकाश र नयाँ पृथ्वी परमेश्वरले बनाउनुहुनेछ। आमेन।
Amen. Isn't that the fire that many people fear about, the fire that the wicked suffer forever?
र कति कति मानिसहरू चाहिँ के भन्छन् भने त्यो आगो चाहिँ के हुन्छ, अनन्तसम्म जलिरहन्छ, अथवा चाहिँ त्यो आगोले चाहिँ निरन्तर सजाय दिन्छ भनेर डराउँछन् कति मानिसहरू दुष्टहरूलाई।
You can ask it like that.
र तपाईँलाई पनि त्यही प्रश्न आएको हुनसक्छ,
Is it true?
के यो सत्य हो त्यो दुष्टलाई मार्ने आगो सदा सर्वदा जलिरहन्छ? सत्य हो?
No, no, no. Why not? Why? Why?
किन होइन? होइन त होइन, किन होइन?
Because forever hell goes against God's character. God is love, so God cannot the fire forever.
र किन त्यस्तो हुँदैन? किन चाहिँ त्यो दुष्टहरू पनि सधैँ जलिरहँदैनन् भने परमेश्वर प्रेम हुनुहुन्छ र उहाँले दुष्टहरू पनि सधैँ जलिरहेको देख्न सक्नुहुन्न।
And the result of the eternal judgment is fire comes down from the sky and extinguishes us.
र चाहिँ त्यो स्वर्गबाट त्यो आगो खस्नेछ र खसिसकेपछि सबै दुष्टहरूलाई चाहिँ त्यसले मार्नेछ, तर हामी प्रभुलाई मान्नेहरूलाई चाहिँ त्यसले केही हानि गर्ने छैन।
The fire comes down from heaven and consumed them.
र त्यसपछि स्वर्गबाट यहाँ के लेखेको छ प्रकाश 20:9 पदमा, स्वर्गबाट तिनीहरूलाई सारा पृथ्वी सामुन्ने सारा पृथ्वीमा सन्तहरूको वरिपरि छाउनी हाले, प्रिय सहरलाई घेरे, तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पार्यो। प्रकाश 20 अध्यायको 9 पद।
And Psalms chapter 37 and verse 10, in a little while the wicked shall pass away, and thou shalt search the place closely, and there shall be none.
र चाहिँ भजन सङ्ग्रह 37 अध्यायको 10 पदमा स्पष्ट रूपमा यहाँ लेखिएको छ, भजन सङ्ग्रह 37 अध्याय 10मा, अलिक बेरपछि दुष्टहरू रहने छैनन्, तिमीले तिनीहरूलाई खोजे तापनि तिनीहरू पाइने छैनन्। सधैँको लागि दुष्ट के हुनेछन्? नष्ट हुनेछन्।
It's completely extinct, like Sodom and Gomorrah.
र चाहिँ यो चाहिँ सदम र गमोरालाई जुन अनन्त आगोले नष्ट गरेको थियो त्यस्तै किसिमको चाहिँ नष्ट हुनेछ।
Finally, completely extinguish the sin, the result is eternal.
र चाहिँ पापलाई नष्ट गर्ने हो र त्यसको परिणाम चाहिँ अनन्त परिणाम हो। अनन्त आगो भनेको के हो? अनन्त परिणाम।
The outcome becomes eternal.
र त्यो आगोले जलिसकेपछि चाहिँ अब उसो त्यसको अस्तित्व कहिले पनि रहने छैन, अनन्तको लागि सकिनेछ।
So the fire that burns the wicked cleanses the earth. All trace of curses and wiped out. There is no eternal burning hell that will always remind those who are saved of the terrible consequences of sin.
र चाहिँ त्यो आगो सदैव जलिरहँदैन अरे। जो स्वर्ग गएका छन् उनीहरूले देख्ने अनि मेरो मान्छे जलिरह्यो भनेर चाहिँ तनाव गर्ने त्यो अवस्था त्यहाँ हुने छैन। त्यो आगोले चाहिँ उनीहरूलाई पुरा रूपमा साफ गर्नेछ र सबै सधैँको लागि के हुनेछन्? अस्तित्व मेटिनेछ।
Amen. In the memory of the righteous, the thought and memories of sin are completely lost at the time of the Jesus' second coming.
र चाहिँ धर्मीहरूको चाहिँ फेरि दिमागबाट, विचारबाट जति पनि पापहरू गरेका कुराहरू, पापहरू सदाको लागि के हुनेछन्? मेटिनेछन्। पापको सम्झना कहिले पनि हुने छैन।
When the trial is over and everyone acknowledges God's righteousness, all records and traces of sin will be gone.
त्यसपछि सबै पापको अभिलेखहरू, पापको जति पनि सबै कुराहरू चाहिँ सधैँको लागि के हुनेछ? मेटिनेछ, कहिले पनि देखा पर्ने छैन।
What is left?
अब के चाहिँ बाँकी रह्यो त?
What is left?
अब एउटा मात्रै के बाँकी रहन्छ त?
There is only one monument left.
एउटा मात्रै कुरा त्यहाँ बाँकी रहन्छ।
Our Savior will always keep the mark on the cross forever.
र चाहिँ हाम्रो येशु ख्रीष्ट हाम्रो मुक्तिदाताको चिन्ह चाहिँ सदैव उहाँसँगै हुनेछ।
The nail marks on the palm of Jesus' hand will be preserved forever.
येशूको हातमा ठोकेको काँटीको दाग चाहिँ सदा सर्वदा हुनेछ।
The mark is humiliation is the greatest glory.
र चाहिँ जुन मिलाप गर्नुभएको जुन काँटीको दाग छ त्यो चाहिँ हाम्रो लागि ठुलो महिमामय सौभाग्य हुनेछ।
I like this sentence.
र यो लाइन चाहिँ मलाई एकदम मनपर्छ।
The mark of his humiliation is his greatest glory.
र उहाँको जुन त्यो चिन्ह छ, त्यो चिन्ह भनेको चाहिँ यो एउटा चाहिँ मानिसलाई मिलापमा ल्याएको चाहिँ सबैभन्दा ठुलो महिमाको चिन्ह हो।
Amen. Thank you. In Calvary, the signs that the heaven damages will inspire praise for the people.
र चाहिँ येशु ख्रीष्टको काँटी ठोकेको हातको भत्कालाको चिन्हले सन्तहरूलाई सदैव खुसी अनि आनन्द दिनेछ।
Amen. Only God will keep that painful memory.
त्यो दुखेको, चोट खाएको हातको काँटीको दाग चाहिँ कसको मात्रै हुनेछ? येशूको मात्रै हुनेछ। दुःखको कुरा चाहिँ येशूले मात्रै राख्नुहुन्छ।
Yeah. Make us forget and create a new heaven and new earth.
हामीले चाहिँ सबै दुःखहरू, पापहरू बिर्सियोस् भनेर उहाँले हाम्रो लागि नयाँ आकाश र नयाँ पृथ्वी सबै कुरा नयाँ बनाउनु हुनेछ।
There is only one monument left.
त्यही भएर त्यही एउटा मात्रै कुरा चाहिँ हामीले सम्झिने कुरा हुन्छ।
These are the traces of the sins that the Bible tells us.
त्यही भएको कारणले गर्दा बाइबलमा भन्छ, पापले गरेको परिणाम, पाप कति ठुलो हो, ताकि त्यसको दाग चाहिँ सदा सर्वदा रहिरहन्छ।
Let's look at the Genesis, Revelation chapter 3, verse 21.
र त्यही भएर हामी पल्टाउँ प्रकाश 3 अध्यायको 21 पद। प्रकाश 3 अध्यायको 21।
To him let me sit with him on my throne, as if I had one and sat with him on my Father's throne.
र हामी पढ्नेछौँ प्रकाश 3 अध्यायको 21।
And throughout history, we realize that God came to this earth not only for the people of the year over the years, but also for the people of the universe to prove God's love and righteousness through his cross in front of the universe.
र चाहिँ येशु ख्रीष्ट यो इतिहासमै यो पृथ्वीमा आउनुको कारण चाहिँ, उहाँ क्रुसमा मर्नुको कारण चाहिँ हामी सबैको लागि मात्र होइन, यो सारा संसारका मानिसहरू, सारा संसारको लागि चाहिँ उहाँ क्रुसमा आएर मर्नुभयो।
Just as Jesus did not come to the world for himself, we obey God's commandment in the same way that Jesus did.
र चाहिँ येशु ख्रीष्ट आफ्नो लागि यस पृथ्वीमा आउनु भएन, तर पिताको आज्ञा पालना गरेर उहाँ आज्ञाकारी भएर हाम्रो लागि यस पृथ्वीमा आउनुभयो। हामीले पनि उहाँको आज्ञाहरू पालन गर्नुपर्छ।
Jesus faced as those who have evidence of Jesus and work together in God's work, not for our salvation.
र येशु ख्रीष्टको अनुभव चाहिँ त्यो मानिसहरूसँग हुन्छ जसले येशूको विश्वासमा रहेर काम गर्दछ र आफ्नो मुक्तिको लागि भन्दा पनि सबैको मुक्तिको लागि कार्य गर्नु आवश्यक छ।
It is not because of conditions of salvation that keep the commandment of God.
र तपाईँले प्रभुको आज्ञा मानेछु भनेर म आज्ञा मानेछु सिधै स्वर्ग जान्छु भन्ने कुरा पनि होइन।
It is to protect God's grace with gratitude as a result of salvation.
र तपाईँलाई परमेश्वरको अनुग्रह चाहिन्छ, जुन अनुग्रहले चाहिँ तपाईँलाई मुक्तितिर डोर्याउन सक्नेछ।
Amen. Because we love Jesus not for the sake of salvation, we do it with the power of His love.
र चाहिँ येशूलाई हामीले प्रेम गर्ने मुक्ति पाउँछ भनेर होइन, मुक्ति पाइहाल्छु भनेर होइन, तर किन? ताकि उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो लागि मर्नुभयो भनेर चाहिँ हामीले प्रेम गर्नु आवश्यक छ।
Amen.
Amen.
And let's read Ephesians chapter 2, verse 4 and 7.
र एफिसी 2 अध्यायको 4देखि 7 पद हामी हेर्नेछौँ। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टमै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र देखाउनलाई हो। आमेन।
Amen. As we participate together in the ministry of salvation with Jesus,
र हामी चाहिँ येशु ख्रीष्टले दिने जुन मुक्तिको काममा चाहिँ हामी सहभागी हुनेछौँ।
I will end my words hoping that you and I will experience the result of that glorious blessing.
र चाहिँ तपाईँ र म चाहिँ त्यो महिमित आशा, त्यो महान आशासहित हामी चाहिँ त्यो ठाउँमा हुनेछौँ भन्ने म पूर्ण रूपमा आशा गर्दछु।
Thank you for listening.
र यो सुन्नुभएको लागि धन्यवाद छ।